मेरो नाम काशीराज दाहाल। म कानुन न्याय प्रशासनका विभिन्न क्षेत्रमा काम गरेर अहिले म खास गरिकन अन्तर्क्रियात्मक कार्यक्रमको निम्ति उपस्थित भएको हुँ। नेपालको संविधान 2072 सालमा जुन संविधान सभाले जारी गर्यो, त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीद्वारा मुलुकमा दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आकाङ्क्षा राखेको सन्दर्भ छ। यो अनुरूपका विभिन्न व्यवस्थाहरू संविधानमा छन्। संविधानले केही नयाँ अवधारणालाई आत्मसात गरेको हुनाले यो केही व्यवस्थाहरू कार्यान्वयनमा छन्। कतिपय ऐन कानुनहरू बनाएर कार्यान्वयन गर्नुपर्ने अवस्थामा अझ पनि त्यो ऐन कानुनहरू बन्न सकिरहेको अवस्था छैन। दृष्टान्तको रूपमा सङ्घीय शिक्षा ऐन बन्नुपर्ने त्यो बनिरहेको छैन। सङ्घीय निजामती सेवा ऐन, प्रहरी समायोजन ऐन यस्ता आधारभूत कानुनहरू समयमा बन्न नसक्दा संविधानका भएका व्यवस्थालाई पूर्ण कार्यान्वयन गर्न नसकेको एउटा अवस्था हो। दोस्रो अवस्था भनेको यो सङ्घीयता मुलुकको निम्ति नयाँ अभ्यास हो। हामीले राज्य शक्ति सङ्घ र प्रदेश स्थानीय तहमा विभाजन गरेका छौँ। कतिपय अधिकारका विषयहरू दोहोरोपन छन्। त्यो दोहोरोपन भएको विषयमा त्यो नहुने गरी तिनै तहले समन्वय र अन्तर्सम्बन्ध कायम गरेर गर्नुपर्नेमा प्रधानमन्त्रीको अध्यक्षतामा विभिन्न राष्ट्रिय समन्वय परिषद, विषयगत समितिहरूको व्यवस्था कानुनमा चाहिँ गरिएको छ। संविधानमा पनि त्यो व्यवस्थाहरू छन्, तर त्यसको बैठकहरू नियमित हुन नसकेका कारणले कतिपय बाझिएका कुराहरूलाई मिलाउन सकिराखेका छैन। त्यसले पनि एउटा अर्को समस्या छ। र प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयताका धेरै कुराहरू अझै पनि लागू गर्नलाई केही चुनौतीहरू देखा परिरहेको अवस्थाहरू छ। यो सबै हुनको निम्ति मुख्य कुरा के आवश्यक पर्छ भने राजनीतिक दलहरूले संविधानको मर्म र भावना अनुरूप चाहिँ काम गर्नुपर्नेमा कता कता राजनीतिक दलहरूको बिचमा चाहिँ त्यो सहिष्णुताको कमी कमजोरी पनि देखिन्छ। दलहरूभित्र पनि जुन किसिमको लोकतान्त्रिक अभ्यास हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। र राज्य शक्ति प्रयोग गर्ने नेतृत्व र निकायहरूको बिचमा पनि उनीहरूमा त्यो इच्छा शक्ति, यसलाई कार्यान्वयन गर्नुपर्ने इच्छा शक्ति त्यो कता कता चाहिँ जुन किसिमले प्रभावकारी रूपमा देखिनु पर्ने हो त्यसमा केही कमी भएको कारणले पनि संविधानको पूर्ण कार्यान्वयन भएर जनताले लाभ लिइरहेको अवस्थाहरूमा केही चुनौतीहरू देखिराखेका छन्, त्यो हुनुपर्छ। त्यसैले मूलत अहिले यो संविधानको पूर्ण कार्यान्वयन किन हुन सकिरहेको छैन भन्दा निर्वाचन व्यवस्थामा पनि केही सुधार गर्नुपर्ने अवस्था छ। निर्वाचनमा हुने खर्चहरू धेरै अनुत्पादक खर्च भइराखेका छ। संसदलाई जुन किसिमले प्रभावकारी बनाउनु पर्ने हो, विषयगत समितिको भूमिका सक्रिय बनाउनु पर्ने हो, त्यसको चाहिँ निगरानी गर्ने कार्यलाई अझ सशक्त बनाउनु पर्ने हो, त्यहाँ केही चुनौतीहरू छन्। कार्यपालिकालाई बढीभन्दा बढी जवाबदेही पर्ने, सरकारी निकायहरूलाई त्यसको भूमिका सक्रिय बनाउनु पर्ने, त्यो अझै पनि केही कमी कमजोरीहरू छन्। त्यसै गरी संविधानको व्याख्या गर्नुपर्ने न्यायपालिकाको मुख्य जिम्मेवारी हो। अहिले पनि महत्त्वपूर्ण संवैधानिक प्रश्न निहित भएका मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन छन्। त्यसलाई समयमै टुङ्ग्याउन नसक्दा पनि केही गतिरोधीहरू उत्पन्न भइरहेको अवस्थाहरू छ। अदालतको निष्पक्षता र सक्रियता पनि त्यत्तिकै आवश्यक छ। र नागरिकहरूको सचेतना, नागरिकहरूमा पनि के हुनु पर्यो भन्दाखेरि आफ्नो हक अधिकारप्रति सचेतना, सरकारलाई एक किसिमको चाहिँ आफ्ना चाहिँ पहरेदारी गर्नुपर्ने, सञ्चार माध्यम लगायत सबैले पहरेदारी गर्नुपर्ने, त्यो गरिरहेको अवस्थाहरू पनि छ। अझ बढी सशक्त रूपमा गर्नुपर्ने। यी सबै कुराको साङ्गोपाङ्गो मिल्यो भने संविधानको कार्यान्वयनमा परिणाम देखिने गरी हुनसक्छ। अहिले केही चुनौतीहरू छन्, त्यसैले कतिपय ऐन कानुन बन्नुपर्ने, बनेका कानुनहरूलाई लागू गर्नुपर्ने, संविधानको मर्म र भावनाको व्यवहार हुनुपर्ने, यी कुरा आवश्यक छन्। यसको लागि सबभन्दा पहिलो कुरा भनेको राजनीतिक दलहरू जसले संविधान निर्माण गर्नुभयो उहाँले यसमा स्वामित्व लिनुपर्छ, यसलाई प्रभावकारी कार्यान्वयन गर्न त्यही अनुरूपको व्यवहार देखिनुपर्छ र राज्यका निकायहरूको प्रभावकारिता आवश्यक छ। र हाम्रो जस्तो मुलुकमा अहिले कमजोर अर्थतन्त्र भइरहेको सन्दर्भमा संविधान चाहिँ धेरै आकाङ्क्षी कुराहरू छन्। त्यहाँ लोकतान्त्रिक पद्धतिका मान्यतालाई पनि स्वीकार गरिरहेको छ। संविधानको के अरे यो समाजवादका अवधारणालाई पनि उल्लेख गरेर समाजवाद उन्मुख व्यवस्था कायम गर्ने, भन्ने चाहिँ संविधानको जुन व्यवस्था छ त्यसलाई कार्यान्वयन गर्न बलियो अर्थतन्त्र चाहिन्छ। अहिले खास गरिकन शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, रोजगारीका क्षेत्रमा जुन समस्या छ, यो गरिबी निवारणको माध्यमबाट, रोजगारी सिर्जनाको माध्यमबाट, आर्थिक उत्पादनमा वृद्धि गर्ने माध्यमबाट हामीले जनताको स्तर उठाउनु पर्ने, जीवन स्तर उठाउन सकियो भने लोकतन्त्रले प्रतिफल दिएको अनुभूति हुन सक्छ। त्यसले जनताले संविधानको धारामा के लेखिया छ भन्दा पनि संविधानको धाराबाट परिणाम आयो कि आएन भन्ने जनताको चाहना भएको हुनाले सबैको ध्यान अहिले केमा केन्द्रित हुनुपर्छ भने प्राथमिकता निर्धारण गरेर संविधानको जुन लक्ष्य हो दिगो शान्ति, विकास, सुशासन र समृद्धि, त्यो प्राप्तिमा एउटै गन्तव्य हुनुपर्छ। त्यसैले राजनीतिक स्थायित्व अहिलेको आवश्यकता हो। आवश्यक कानुन निर्माण गरेर प्रभावकारी कार्यान्वयन गर्न सकियो भने मलाई लाग्छ परिवर्तनको अनुभूति जनताले गर्न सक्छन्। त्यसमा केही चुनौतीहरू देखिया छन्, समयमै समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।